Process was easy, quite easy. In 3 months I got my visa. मेरो चाहिँ अब युकेभिआईको इन्टरभ्यू भएन, मैले केही पनि तिरेको छैन होइन। 6 महिना भयो, इएमआई मात्रै तिरिरहेको छु होइन। म मेरो एज चाहिँ अलिकति अब अहिले जुन जेनेरेसनहरू आइरहनु भएको छ युकेमा, एक दुई वर्ष चाहिँ म ब्याक भएको मान्छे हो।
अँ। अँ।
सो मेरो पासपोर्ट चाहिँ ग्रिन थियो। अहिले आएकोहरूको त अब ई पासपोर्ट हुन्छ होइन, ब्राउन।
ब्राउन छ, ब्राउन। अँ।
त्यसमा चाहिँ हल्का प्रब्लम भएको थियो। अब अरूको चाहिँ यस्तो छ, तेरो किन यस्तो भन्ने क्वेसन चाहिँ दुईचोटि नै सोधेको थियो मलाई। अब जब आफूसँग भएको पैसा सकिँदै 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 गयो नि, त्यस पछाडि चाहिँ माइन्ड अलिकति सार्प भयो क्या। म चाहिँ मैले काम पाउनै पर्छ, होइन भने चाहिँ अब भएको पैसा सकियो। नेपाली रेस्टुरेन्ट र इन्डियन रेस्टुरेन्टबाट चाहिँ एकदमै अवेर हुनुपर्छ होइन। उहाँहरूले चाहिँ अब हामीलाई ट्रायलमा बोलाउने ओर्ने अनि पैसा नदिने, जबै नदिने त्यस्तो हुन्छ होइन।
अँ। भनेपछि हजुरलाई फुल प्रोसेसिङ गर्न 35 लाक्स लाग्यो, सबै अफरदेखि स्टार्ट गर्दा, पासपोर्टहरू बनाउनु।
या ठुलो खर्च चाहिँ 35 लाख हो।
त्यो अनि कति जम्मा भयो कि भएन, फी कति भयो?
त्यो मान्छेलाई कति रेस्पेक्ट दिने भन्ने कुरा चाहिँ त्यो मान्छेले के काम गर्छ त्यसमा डिपेन्ड हुन्छ कि नेपालमा यहाँ त्यस्तो हुँदैन होइन।
हो। So hi guys, welcome or welcome back to my channel. If you are watching me for the first time, then म चाहिँ रुबी ठकुरी। अनि म आज फेरि यसै गरी युकेको बारेमा अर्को नयाँ भ्लग लिएर ब्याक भइसकेको छु। सो आज चाहिँ म पोडकास्ट जस्तो भिडियो बनाउँदैछु। सो आज चाहिँ म गेस्ट लिएर आउँदैछु। सो हामी चाहिँ युनिमा एउटै युनि पढ्छौँ। सो अब चाहिँ म चाहिँ उहाँलाई बोलाउँछु। सो आजको मेरो guest चाहिँ उहाँ हुनुहुन्छ।
There are four types of pricing approaches.
So उहाँबाट सुनौँ उहाँको introduction.
Luxury.
You can start your introduction.
Luxury.
Yes, of course. Hello guys, I'm Pratima Timsina from Nepal and नेपालको पनि सुनसरीको इटहरीबाट। We are in same uni now recently.
Many market researchers
अनि हामी चाहिँ फर्स्ट इयर ब्याच।
हजुर, युके आइसकेको कति महिना भयो?
सेप्टेम्बरको लास्टमा आएको। Been 6 month, I think.
कुन इन्टेकमा आइसकेको?
Market
September.
कस्तो थियो प्रोसेसिङ जर्नी, अलिअलि सुनौँ।
market penetration શું છે એમાં penetration?
Processing journey start गर्नुभन्दा अगाडि चाहिँ हल्का डर चाहिँ लागेको थियो, मैले इन्टरभ्यू कसरी पास गर्ने अनि त्यसमा क्वेसनहरू के हुन्छ, कसो हुन्छ, हल्का क्युरियस त भइहाल्छ होइन।
Market penetration.
तर गर्दै गए पछाडि चाहिँ मक टेस्टहरू भइसके पछाडि चाहिँ हल्का इजी फिल भयो होइन।
Public
अब चाहिँ मैले गर्न सक्ने रहेछु भन्ने भयो, confident आयो।
saga saga saga.
अनि process was easy, quite easy. Yeah, just in 3 months I get my visa.
easy. 3 मन्थ्समा processing सबै गरेर 3 मन्थ्समा।
Life
Within 3 months चाहिँ मैले आफ्नो भिजा पाएको थिएँ।
Life style तो नहीं कि
अनि
तर सबैजनाको एउटै हुन्छ एक्सपिरियन्स भन्ने नि हुँदैन, किनकि
होइन, यस्तो हुन्छ, मैले चाहिँ मेरो चाहिँ अब युकेभिआईको इन्टरभ्यू भएन। मक टेस्ट पनि मैले वान टूमै पास गराएको थिएँ
क्या यूवी
अँ
I guess, yeah, 2-3 टाइम्समै मैले पास गराएको थिएँ।
नहीं नहीं, ऐसे ही पूछ रहा था। वो क्विज कर रहा हूँ।
अनि फर्दर इन्टरभ्यू भनेको दुइटा भएको थियो,
तुम करोगे?
अँ
त्यो पनि मैले सकेको थिएँ, मतलब एक एकचोटिमै सकेको थिएँ नि त।
कौन तू?
अँ
त्यो भएर मेरो चाहिँ लङ टर्म पनि लागेन।
त्यही इन्टरभ्यूले गर्दै चाँडो चाँडो प्रोसेस सक्यो।
एक सेकंड। हाँ,
सो हामीसँग चाहिँ म चाहिँ एउटै छुट्टै प्रोसेसिङ, लङ प्रोसेसिङमा परेको मान्छे, अनि उहाँ चाहिँ एकदमै सर्टमा पढ्नु भएको रहेछ।
क्या क्विज क्विज कर रहा हूँ? पसीना नहीं बोला, क्विज कर रहा हूँ। पसीना चल ज्यादा ही खेलने
भनेपछि गाह्रो भएन हजुरलाई चाहिँ?
त्यस्तो धेरै गाह्रो भएन।
नहीं, चल 10-20 पाउंड से ही खेलेंगे।
सबै एक एकचोटिमा भयो।
अनि यस्तो पनि हुन्छ, त्यो एउटा आफूमा पनि डिपेन्ड हुन्छ, तिमी कतिको प्रिपेयर गर्छौ होइन इन्टरभ्यूको लागि, त्यसमा पनि भर पर्छ।
हाँ,
म चाहिँ कस्तो छु भने म चाहिँ त्यो धेरै लामो समयदेखि प्रिपेयर गर्दै गर्दै आउने मान्छे चाहिँ होइन।
अँ।
एग्जीक्यूटिव
एक्जामको जस्ट वान डे बिफोर चाहिँ म एकदम प्रिपेयर हुन्छु कि, त्यस्तो खालको मान्छे। अनि भोलिपल्ट इन्टरभ्यू थियो, अघिल्लो दिन चाहिँ मैले मजाले प्रिपेयर गरे पछाडि भोलिपल्टलाई म चाहिँ I was ready क्या।
एक दिनलाई, एक दिनमै you get it.
या, अनि त्यो इनफ पनि भयो भनौँ।
last some factors which of the following is
So कुन सब्जेक्ट लिएर आउनुभयो?
Business management.
Plus टूमा पनि त्यही पढ्नु भएको थियो?
Yes.
अनि अर्को चाहिँ कतिको सजिलो रहेछ त युकेमा?
all of the options given
युके आएपछि ल्यान्डिङमा कस्तो के भयो? डिफिकल्ट भयो कि? इमिग्रेसनमा के क्वेसन सोध्यो? के क्वेसन सोध्यो हजुरलाई इमिग्रेसन?
સત્યાનાશ થઈ ગયું.
इमिग्रेसनमा केही पनि सोधेन। यस्तो हो, म मेरो एज चाहिँ अलिकति अब अहिले जुन जेनेरेसनहरू आइरहनु भएको छ युकेमा, एक दुई वर्ष चाहिँ म ब्याक भएको मान्छे हो।
अँ अँ।
सो मेरो पासपोर्ट चाहिँ ग्रिन थियो। अहिले आएकोहरूको त अब ई पासपोर्ट हुन्छ होइन, ब्राउन।
ब्राउन छ, ब्राउन। अँ
त्यसमा चाहिँ हल्का प्रब्लम भएको थियो। अब अरूको चाहिँ यस्तो छ, तेरो किन यस्तो भन्ने क्वेसन चाहिँ दुईचोटि नै सोधेको थियो मलाई होइन।
अँ।
बाँकी त्यस्तो धेरै सोधेन। अनि अर्को कुरा चाहिँ मभन्दा पछाडि म सँगसँगै आएको भाइ बहिनीहरू चाहिँ होइन, उनीहरूलाई चाहिँ अब क्वेसनहरू गर्दाखेरि पनि उनीहरू चाहिँ हल्का अड्किने अनि राम्रोसँग फ्लुएन्टली नबोलिदिने होइन, अनि कन्फ्युज भयो जस्तो भइदिने, त्यस्तो भएर उनीहरूलाई चाहिँ रोकेको थियो बिचमा।
अँ।
मलाई त्यस्तो रोकेन, मलाई गाह्रो भएन।
सो हजुरलाई ल्यान्डिङ भएर अनि रुमहरू कसरी नेपालबाट आउँदा खोज्नु भइसक्नु भयो थियो कि यहाँ आएर खोज्नुभयो?
मैले ग्रुपहरूमा पनि मेसेज गरेको थिएँ होइन, तर त्यसले वर्कआउट गरेन। अनि मेरो यहाँ कोही चिनजानको मान्छे हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ मैले म आउनुभन्दा जस्ट 10 डेज बिफोर म आउँदैछु, मलाई रुम एउटा चाहिएको छ खोजिदिनु भनेर भनेको थिएँ। अनि उहाँहरूले म आउँदासम्ममा खोजिसक्नु भएको थियो, पिकअप गर्न पनि उहाँहरूले जानुभएको थियो होइन। अनि यहाँ आएको 2-3 दिन पछाडि म रुममा सिफ्ट पनि भएँ, अनि त्यसरी सेटल भएको थिएँ म चाहिँ।
सो फर्स्ट फर्स्टमा एडजस्ट हुन कतिको गाह्रो भयो?
लास्टै गाह्रो भयो।
के कुरामा चाहिँ धेरै नै गाह्रो लाग्यो हजुरलाई?
मलाई चाहिँ अब मेरो कन्सल्टेन्सीले चाहिँ 2000 जति एक्सचेन्ज गरेर जानु भनेर भन्नुभएको थियो।
हजुर।
मैले चाहिँ अब जान्ने भएर 1500 मात्रै गरेर आएको थिएँ होइन। अनि यहाँ आएर काम पनि अब ए यसलाई भन्छु उसलाई भन्छु, चिनजानको मान्छेहरू धेरै हुन्छ यस्तो उस्तो भनेर होइन, त्यो सोचेर म चाहिँ कोठाभित्रै बसिरहेको थिएँ क्या है। त्यो काम खोज्न पनि गइनँ, अनि कसैलाई त्यस्तो धेरै रिक्वेस्ट पनि गरिनँ। जो जो आफ्नो नजिकको यहाँ युकेमा हुनुहुन्थ्यो उहाँहरूलाई भनेँ। अनि अब रिफरेन्सले चाहिँ काम पाउनु एकदम गाह्रो रहेछ नि त थियो त्यो बेला होइन, 6 महिना अगाडि। अहिले अलिकति फरक छ सिचुएसन, त्यति बेला त्यस्तो थियो। अनि अब जब आफूसँग भएको पैसा सकिँदै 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 गयो नि, त्यस पछाडि चाहिँ माइन्ड अलिकति सार्प भयो क्या। मैले होइन अब चाहिँ मैले काम खोज्नै पर्छ, अब चाहिँ मैले काम पाउनै पर्छ, होइन भने चाहिँ अब भएको पैसा सकियो, घरमा अलरेडी लोन गरेर आएको हुन्छ, घरबाट पठाउन पनि सक्नुहुन्न फेरि होइन, त्यो सोचेँ। अनि एक महिना पछाडि, एक महिना पछाडि चाहिँ अनि म डोर टु डोर गएँ कि मसँग भएको सिभीहरू लिएर होइन गएँ। अनि विदिन 1 विक मलाई एउटा ठाउँमा ट्रायलमा बोलायो होइन, तेरो म एक दिन काम हेर्छु, अनि त्यो काम चाहिँ अब राम्रो गरिस् भनेदेखि भोलिपल्टदेखि तँलाई म जब दिन्छु भनेर भनेको थियो। अनि थर्सडेको दिन थियो, म गएँ। अनि एक दिन गरेँ without mistake, 8 hours without taking rest, राम्रो गरेँ कि।
अनि सरी टु इन्टरप्ट you, तर युकेमा त 8 घन्टा अनपेड थियो कि पेड थियो ट्रायल?
Paid of course.
त्यसो भए त ठिकै हो।
अनपेडवाला यस्तो हुन्छ, नेपाली रेस्टुरेन्ट र इन्डियन रेस्टुरेन्टबाट चाहिँ एकदमै अवेर हुनुपर्छ होइन। उहाँहरूले चाहिँ अब हामीलाई ट्रायलमा बोलाउने ओर्ने अनि पैसा नदिने, जबै नदिने त्यस्तो हुन्छ होइन। तर अब विदेशीहरू चाहिँ अलिकति म्यानर भएको मान्छे हुन्छ कि, उनीहरूले चाहिँ तपाईँलाई हाफ एन आवरको लागि ट्रायलमा बोलायो भने पनि पेड गर्छ कि। अनि त्यति बेला अब 8 आवरको सिफ्ट अफकोर्स त्यो पेडवाला थियो, अनि राम्रो पनि गरेँ मैले होइन, मेरो लागि चित्त बुझ्दो थियो। 8 आवर्स पछाडि उनीहरूले पनि भन्यो कि हामीलाई एकदम चित्त बुझ्यो, भोलिपल्टदेखि आइज भनेर भन्यो। Yes, I'm working now at the same place होइन, 20 आवर्स एनआई गरिरहेको छु म अहिले यहाँ।
एनआईमा होइन त? त्यसो भए हजुरलाई प्रोसेसिङ नि सजिलै थियो, आएपछि काम नि एक महिनामा पाउनुभयो।
अनि त्यो एक महिनाको पिरियड त गाह्रो भयो नि त।
त्यो किनकि
हो, त्यो गाह्रो चाहिँ सटिक भयो मेरो लागि होइन, तर कसैको लागि चाहिँ लम्बिन्छ, 2 महिना 3 महिना 4 महिनासम्म पनि त्यत्तिकै बसिरहेको हुन्छ।
त्यसो भए युकेमा यस्तो रिफरेन्समा काम पाउँछ भन्ने चाहिँ के पाउँछ नै कि आफै नै अप्लाई गर्नुपर्छ कि?
लकमा डिपेन्ड अन your lock है। कतिले पाइ पनि रहेको छ रिफरेन्समा, अब कतिले म जस्तोले पाएन पनि होइन। डोर टु डोर पनि जानुपर्छ, रिफरेन्स पनि लिनुपर्छ। अब दुइटामा गरेँ।
अनलाइनहरू चाहिँ अप्लाई गर्नुभयो कि भएन त?
त्यो वान मन्थको पिरियडमा मैले एक दिनमा 100भन्दा बढी जबहरू अप्लाई गर्थेँ कि। अब त्यसको रेस्पोन्सहरू चाहिँ अहिले आइरहेछ कि आफ्टर 6 मन्थ। सो अनलाइनमा चाहिँ त्यसो धेरै डिपेन्ड भएर बस्न नहुने रहेछ।
काम चाहिँ पाउँछ कि पाउँदैन युकेमा हजुरको विचारमा?
पाउँछ, काम चाहिँ पाउँछ, खोज्न जान्न पर्यो, तरिका जान्न पर्यो होइन, अलिकति आफू एक्टिभ पनि हुनु पर्यो, काम नपाउने भन्ने चाहिँ हुँदैन।
पाउँछ। के के स्किल सिकेर आउँदा ठिक होला युके आउने बेला स्टुडेन्ट्सहरूलाई?
के यहाँ एउटा चाहिँ अब ब्युटी टिप्सहरू हुन्छ नि, जस्तो नेल्सको है, हेयर मेकअप, त्यस्तो सिकेर आउनेहरूले चाहिँ काम एकदम फास्ट पाउँछ होइन। उनीहरूलाई चाहिँ कामको दुःख हुँदैन सिप सिकेर आयो भने चाहिँ। म अहिले आउँदा बारिस्टा सिकेर आएको थिएँ। पहिला बारिस्टा सिक्दाखेरि, सिक्दै गर्दाखेरि कतिले भन्नु पनि भएको थियो कि बारिस्टा सिकेर युके गएर काम छैन भनेर भन्नुभएको थियो, तर मैले कसैको सुनिनँ। अहिले म बारिस्टा नै काम गरिरहेको छु होइन। अनि अब कतिले त्यो सिकेर आउँदा पनि हुन्छ।
अनि अर्को कुरा बारटेन्डर मोस्ट इम्पोर्टेन्ट। यहाँनिर चाहिँ बारटेन्डर चाहिँ एकदमै धेरै छ। अनि अर्को कुरा अब हामी स्टुडेन्ट हुन्जेल चाहिँ काम लाग्दैन, पछि स्टुडेन्ट सकिसके पछाडि चाहिँ त्यो ड्राइभिङ हुन्छ नि, बस ड्राइभर भयो, क्याब ड्राइभर भयो, त्यसको लागि चाहिँ अहिले एकदम धेरै भ्याकेन्सी छ कि।
हजुर, ड्राइभरको लागि।
स्किल चाहिँ लिएरै आउनै पर्छ, स्किल भएन भने चाहिँ एकदम दुःख पाइन्छ।
हजुरलाई अनि एउटा मात्रै काम गरेर पुग्छ त युकेमा कि पुग्दैन?
पुग्दैन, तर के गर्ने अब सकिँदैन, 20 आवर्सभन्दा बेसी हामीलाई अलाउ नै छैन। सो स्टुडेन्ट हुन्जेलसम्म गाह्रै हुन्छ।
कतिको एक्सपेन्सिभ लाग्यो त युके?
लास्ट एक्सपेन्सिभ छ कम्पेयर टु अदर कन्ट्री होइन। युके चाहिँ फुडको लागि चाहिँ होइन, फुड चाहिँ अब ठिकै हो, अरू कन्ट्रीमा पनि त्यस्तै नै हुन्छ, ठिकै छ।
अफोर्डेबल छ, अफोर्डेबल।
बस्नको लागि अब रेन्टहरू भयो होइन। अनि अर्को कुरा चाहिँ ट्राभल एक्सपेन्सेस एकदमै बढी है, काहीँ गएर आयो सक्यो कि कार्डबाट कति कट्छ कट्छ है। अनि ट्राभल एक्सपेन्सेस एकदम बढी अनि रेन्टहरू बढी लाग्यो मलाई, एक्सपेन्सिभ नै छ भनौँ।
अनि रुमको कति एक्सपेन्सिभ छ कि हजुर चाहिँ सिङ्गल बसिरहनु भएको छ होइन?
म सिङ्गल बसिरहेको छु।
सिङ्गल बस्दा अफोर्ड गर्न सक्छ त? कतिको गाह्रो हुन्छ सिङ्गल बस्दा कि के हो?
अब सेयर गर्न सक्नेले सेयर गरेर बसेको राम्रो होइन। मैले पनि 2 महिनासम्म चाहिँ सेयर गरेर बसेको हो। पछि अब यस्तो हुन्छ नि त, रुममेट भइसके पछाडि अब उनीहरूको टाइमिङ मिल्दैन, मेरो टाइमिङ मिल्दैन होइन, सुत्ने टाइमिङ, खाने टाइमिङ अब त्यस्तो मिल्दैन। एकले गर्दा अर्कोलाई डिस्टर्ब भइरहेको हुन्छ, मैले गर्दा उसलाई डिस्टर्ब भइरहेको हुन्छ। अनि त्यो भएर कतिको माइन्डसेट पनि मिल्दैन होइन रुममेट भइसके पछाडि। अनि मलाई चाहिँ त्यो कुराहरूले गाह्रो भएर म एक्लो बस्न थालेको हो। ठिकै छ, अब अफोर्ड गर्न त्यस्तो धेरै महँगो पनि छैन जस्तो लाग्छ, किनभने सिङ्गल रुम अहिले म 500 तिरेर बसिरहेको छु।
500।
या अनि सेयरिङमै मान्छेले 400, 330, 350सम्म त तिरिरहेको हुन्छ।
तर comparing to डबल रुम फर्स्टमा नयाँ नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ it's better to share फर्स्टमा आउनुहुन्छ भने, किनकि 500 रुमलाई चाहिँ अलिक एक्सपेन्सिभै हुन्छ होइन।
So it's affordable भनौँ। या सेयरिङमै बसेको राम्रो।
350 तिरे पनि 1500 बचे पनि हजुरलाई सेभिङ्स हुन्छ। तर यदि सजिलो हुन्छ आफूलाई सिङ्गल बस्दा भने सिङ्गल बस्दै ठिक। अनि अर्को भनेको चाहिँ हजुरले आउने बेला चाहिँ लोन लिएर आउनु भएको थियो कि कसरी आउनु भएको थियो कि?
अफकोर्स ह्यान्ड क्यास कसैसँग पनि हुँदैन होइन। अब मैले तिरेर आउँदाखेरि मेरो लगभग 35 lakhs, more than 35 lakhs लागेको थियो। त्यो पैसा चाहिँ हामीसँग थिएन होइन। रिसेन्टली त्यति बेला 2 मन्थ बिफोर मेरो दिदी पनि बाहिर जानुभएको थियो, सो हामीसँग चाहिँ थिएन। मैले एजुकेसन लोनको लागि अप्लाई गरेको थिएँ, त्यो ढिलो हुने भएर त्यो क्यान्सल गरेर फेरि होम लोन लिएर म चाहिँ त्यसरी आएको थिएँ।
भनेपछि हजुरले फुल प्रोसेसिङ गर्न 35 लाक्स लाग्यो, सबै अफरदेखि स्टार्ट गर्दा पासपोर्टहरू बनाउन
ठुलो खर्च चाहिँ 35 लाक्स हो। अब त्यो चान्चुन अलिअलि गरेर चाहिँ
चाहिँ काउन्ट बिना चाहिँ 35। भनेपछि अब हजुरहरूलाई उहाँहरूलाई युके प्रोसेसिङ गर्नु छ भने 35 लाख चाहिँ हुनै पर्यो होइन त प्रोसेसिङ गर्न, त्यति हो।
या त्यति चाहिँ प्रिपेयर गर्न पऱ्यो। यहाँ
अनि त्यसपछि अर्को भनेको चाहिँ अब यहाँ आएर ऋण चाहिँ कति तिर्नुभयो कि के गर्नुभयो कि?
ऋण मैले केही पनि तिरेको छैन होइन, 6 महिना भयो, इएमआई मात्रै तिरिरहेको छु होइन। इएमआई तिरेर जे होस् खाना बस्न यहाँ अहिले पुगिरहेको छ, किनभने मैले एक वर्षको तिरेर आएको थिएँ। कतिले चाहिँ अब 3 महिना 6 महिनाको तिरेर आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ देखेर अलिकति गाह्रो लाग्यो क्या मलाई है। त्यो चाहिँ ठिक होइन रहेछ, मैले एक वर्षको तिरेर आएँ, एकदम राम्रो गरेँ जस्तो लाग्छ। जे होस् अहिले मैले चाहिँ इएमआई मात्रै तिरिरहेको छु। मेरो स्टुडेन्ट भिजा सके पछाडि चाहिँ अब मैले फुल टाइम काम गर्न पाउँछु नि त, अनि त्यति बेला चाहिँ म मेरो लोन घटाउँछु भन्ने सोचेको छु।
हजुर, अब कलेज नै सकिन लागिसक्यो, अब हाम्रो लास्ट लास्टमा आइसक्यो होइन, अब बिदै हुन लागिसक्यो। अनि कति जम्मा भयो कि भएन, फी कति भयो,
फी जम्मा भएको छैन। नेक्स्ट इयरको चाहिँ म त्यस्तै अब क्वार्टरली तिर्छु भन्ने सोचेको छु। 3 महिनाको तिर्छु फर्स्टमा, अनि 3 महिना पछाडि फेरि अर्को 3 महिना, त्यसरी तिर्न पर्ला।
कति गाह्रो भयो त युकेमा एडजस्ट हुन नेपालबाट आएपछि कतिको गाह्रो थियो?
एकदमै एकदम गाह्रो हुन्छ होइन। एउटा कुरा अब हामी पहिला जति नै म प्रिपेयर भएर जान्छु भनेर भने पनि अब फरक इन्भाइरोमेन्ट होइन, फरक मेन्टालिटी, फरक कल्चरबाट आएको मान्छे यहाँनिर अब हामीलाई एडजस्ट हुनलाई टाइम त लागिहाल्छ। भन्नाले अब तपाईँको मेन्टालिटीमा पनि फरक पर्छ है। कति कुरा चाहिँ अब म यसलाई एडजस्ट गर्छु भनेर भन्नुभयो भने होइन, ठिकै छ, तपाईँ एडजस्ट हुन सक्नुहुन्छ। कति कुरा चाहिँ अब तपाईँले एडजस्ट हुन सक्दिनँ, होइन यो मलाई ठिक छैन, यो म गर्दिनँ भनेर हो त्यस्तो गर्न थाल्यो भने चाहिँ हामीलाई एडजस्ट हुन चाहिँ अब लङ टर्म पनि लाग्छ होइन।
अर्को कुरा एकदम डिफिकल्ट पनि हुन्छ।
अहिले चाहिँ अलि एडजस्ट हुनुभएको छ फर्स्ट फर्स्टमा आउनुहुँदा भन्दा?
या, फर्स्ट फर्स्टमा गाह्रो लागेको थियो, अहिले ठिकै छ।
कतिको रमाइलो लागिरहेछ युके अहिले?
रमाइलो पनि लागिरहेछ, दुःख पनि लागिरहेछ, नेपाल मिस पनि गरिरहेको छु। त्यस्तै छ, मिक्स फिलिङ छ भनौँ।
युकेमा ब्याड एक्सपिरियन्स अहिलेसम्म भएको केही नराम्रो?
नराम्रो भन्दा पनि पहिला पहिला म्याप चलाउन नजानेर दुई तिन ठाउँमा चाहिँ म हराएको थिएँ कि है। अनि मेरो फोन पनि त्यस्तो त्यति बेला ब्याट्री टिक्ने खालको फोन थिएन होइन, बिच बिचमा गएर अफ भइदिने त्यस्तो हुन्थ्यो। अनि अब यहाँनिर चाहिँ डाटा अनि अर्को कुरा फोन भएन भने त कहीँ पनि पुग्न सकिँदैन। अनि इन्टरभ्यू अनि कसैलाई भेट्न ओर्न जानको लागि चाहिँ म गएको थिएँ होइन। अनि एकपल्ट त कलेज आउँदाखेरि पनि म हराएको थिएँ कि, दुई तिनपल्ट त्यसरी हराएको थिएँ फोनको कारणले गर्दा। त्यही थियो मेरो ब्याड एक्सपिरियन्स।
अनि काम गर्दै असाइनमेन्टहरू गर्न सबै भ्याउनुहुन्छ कि हुँदैन?
भ्याउन पऱ्यो, डिपेन्ड्स अन you.
भ्याउन पर्यो।
या, दिउँसो काम गर्ने, बेलुका गएर अब यसो 1-1.5 घन्टा 2 घन्टा पढाइलाई टाइम दिने।
अनि अर्को भनेको चाहिँ युकेमा राम्रो लागेको एउटा कुरा?
युकेको एउटा बेस्ट थिङ भनेको चाहिँ तपाईँ जे काम गर्नु, जता जानु, जे गर्नु होइन, त्यो मैले एक्सपेक्ट गरेको भन्दा पनि बढी रेस्पेक्ट मैले पाइरहेको हुन्छु क्या होइन मान्छेबाट है। त्यो रेस्पेक्ट चाहिँ मलाई एकदम राम्रो लाग्यो जुन मैले मेरो कन्ट्रीमा पाएको थिइनँ होइन। सबै अब सबैजना त्यस्तो हुन्छ भन्ने पनि छैन, कति ठाउँमा पाइन्थ्यो पनि, तर कम्पेयर टु my country यहाँनिर रेस्पेक्ट चाहिँ अलिकति बढी हुन्छ। त्यही सबभन्दा राम्रो बेस्ट कुरा भनेको।
नेपाल र युकेको फरक कुरा?
धेरै फरक छ, एकदमै धेरै डिफ्रेन्स छ, भास्ट डिफ्रेन्स छ।
एकदमै डिफरेन्स के के कुरामा छ एक दुईटा?
फर्स्ट अहिले मैले यही भनिहालेँ रेस्पेक्ट होइन। अर्को कुरा तपाईँको कामको हिसाबले चाहिँ नेपालमा मान्छेलाई जज गर्छन् होइन, यो मान्छेलाई कति रेस्पेक्ट दिने भन्ने कुरा चाहिँ त्यो मान्छेले के काम गर्छ त्यसमा डिपेन्ड हुन्छ कि नेपालमा, यहाँ त्यस्तो हुँदैन होइन।
हो,
अनि अर्को कुरा भनेको एजुकेसन अफकोर्स होइन, एजुकेसन पनि छ फरक। अनि अब एजुकेसनभित्र पनि धेरै कुरा छ, अब टिचिङ मेथड भनौँ, प्रोसेसिङ भनौँ, सबै कुरा यहाँनिर डिफ्रेन्ट छ। अनि
कम्पेयरिङ टु नेपाल नि पढाइ नै सजिलो छ, किनकि अब हामीले नेपालमा चाहिँ ब्यागमा 10-15वटा स्कुल हुँदा त अलमोस्ट 7-10वटा त बुक कपी गरेर 15वटा जति नै बोकेर जानु पर्थ्यो होइन?
सजिलो छ यहाँ बोक्नु पर्थ्यो। अनि अर्को कुरा भनेको 7 डेमा 6 डे त हाम्रो 10 to 5 त क्लासै हुन्थ्यो है।
क्लासै हो।
यहाँ त्यस्तो हुँदैन, 2-3 days in a week, त्यो पनि 4 घन्टा 5 घन्टा, that's it, सक्यो कलेज।
हो, अनि अहिले पनि हाम्रो एक वर्षमा 6 महिना क्लास भयो, 6 महिना त बिदै हुन्छ होला, त्यस्तो हुन्छ।
6 महिना। अब हाम्रो समर भ्याकेसन स्टार्ट हुन लाग्छ, आफ्टर मे 5 मन्थ भ्याकेसन हाम्रो समर भ्याकेसन हुँदैछ।
जो ठिकै छ अहिले एडजस्ट भएपछि चाहिँ। फर्स्ट फर्स्टमा चाहिँ डिफिकल्ट थियो होइन त?
हुँदैछ। जति धेरै टाइम बित्दै गयो त्यति धेरै बेटर फिल हुँदैछ अहिले चाहिँ।
त्यसो भए अब चाहिँ हामी भिडियोको लास्ट लास्टमा आइसक्यौँ। यस्तै भिडियोहरू पनि म लिएर आउनेछु। अब लास्टमा चाहिँ आउने भाइ बहिनी दिदी दाजुभाइहरूलाई के दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, के एक्सपिरियन्स लिएर आऊ या केही?
या, I guess मैले बोलेको कति कुराहरूमा चाहिँ उहाँहरूले हिन्ट पनि पाइसक्नुभयो होला, मैले के के गर्न पर्छ, के के गर्न पर्दैन भन्ने कुरा होइन। एउटा मेन थिङ भनेको चाहिँ तपाईँ पहिला मेन्टली प्रिपेयर भएर आउनुहोस् होइन, म जस्तो ठाउँमा जे गर्न परे पनि म गर्न सक्छु भनेर सोचेर आउनुहोस् होइन। किनभने काम सबैलाई अब राम्रो नेक्स्ट लेभलको पाउँछ भन्ने हुँदैन, जुनसुकै लेभलको जस्तो सुकै काम परे पनि म गर्न सक्छु, ममा चाहिँ त्यति गर्न सक्ने क्षमता छ भन्ने चाहिँ सोचेर आउनु पऱ्यो फर्स्ट। अर्को कुरा हतार नगर्नुहोस्, तपाईँको लोन कति छ, एक्सपेन्सेस कति छ, त्यो कुरा चाहिँ तपाईँले दिमागमा लिँदै नलिनुहोस् होइन, एकदम कामली जानुहोस्। किनभने त्यही कुरा हो, त्यही पैसाकै कारणले हो मान्छेलाई डिप्रेसनमा पुऱ्याउने, एन्जाइटी दिने भनेको होइन। त्यो कन्ट्रोल गरियो, त्यो सोच चाहिँ अलिकति कम गरियो भने आफूलाई पनि बेटर बनाउँदै गइन्छ
मेन्टली स्ट्रङ चाहिँ भएर आउनु पर्यो, फिजिकली भन्दा नि यहाँ चाहिँ मेन्टली स्ट्रङ हुनुपर्छ फर्स्टमा।
एकदमै मेन्टली। अनि अर्को कुरा भनेको चाहिँ ल्याङ्ग्वेज, तपाईँले त्यो अलिअलि यस नो पनि भन्न नजान्ने मान्छे हुनुहुन्छ भने चाहिँ नआएकै राम्रो फर्स्ट होइन।
हो,
अलिअलि चाहिँ बोल्न सक्नै पऱ्यो, किनभने तपाईँलाई एयरपोर्टभित्र इन्टर गर्ने बित्तिकै त्यहीँबाट स्टार्ट हुन्छ कि तपाईँको ल्याङ्ग्वेज प्रब्लम। यदि तपाईँले फ्लुएन्टली बोल्न सक्नु भएन, तपाईँलाई सोधेको क्वेसनहरूको आन्सर दिन सक्नु भएन भने तपाईँलाई इमिग्रेसनले त्यहीँनिर रोकिदिन्छ। सो सो त्यति बेलाको लागि पनि प्रिपेयर भएर आउनुपर्छ। अनि अर्को कुरा, काम खोज्ने तरिकाहरू तपाईँले युट्युबमा अलिअलि हेर्नुभयो भने त्यहाँनिर पनि भिडियो धेरैले राखिदिनु भएको छ।
मैले नै राखिदिएको छु, हजुरहरूले चेक आउट गर्न सक्नुहुन्छ। मैले चाहिँ पुरै इन्डिड जब टुडेमा कसरी कामहरू गर्छ भनेर प्रोसेसिङै स्क्रिन रेकर्ड गरेर साइडमा राख्दैछु। त्यो पनि म लिङ्क तल राखिदिन्छु। सो अरू के भन्न चाहनुहुन्छ?
अरू त्यही हो, अब प्रिपेयर भएर आउनुहोस् होइन। आउनको लागि अब केही होइन, मेरो भिजा लागे पछाडि चाहिँ म सबै थोक गर्छु भनेर छोडिदियो भने भिजा पछाडिको 10-15 दिनमा त तपाईँ युके आइपुग्नुहुन्छ। सो त्यति बेलालाई नसास्नुहोस्, केही न केही स्किल सिकेर आउनुहोस् होइन। जे स्किल छ त्यस्तैमा तपाईँले राम्रो गर्दै जानुभयो भने यहाँनिर पनि राम्रै हुन्छ। या, अनि हतार नगर्नुहोस्, आफूलाई काम राख्नुहोस् अनि स्ट्रेस, एन्जाइटी, डिप्रेसनबाट टाढा राख्नुहोस्। म त्यही भन्न चाहन्छु। Thank you guys.
Thank you guys. अब चाहिँ म मेरो भिडियो यही एन्ड गर्न चाहन्छु। अहिले चाहिँ मेरो युकेको भिडियोहरू चाहिँ हजुरहरूले एकदमै मन पराइरहनु भएको छ, किनकि इन्फर्मेटिभ भएर अरूहरूको भन्दा डिफ्रेन्ट भएर नै हुनसक्छ। त्यही भएर म अहिले युके आइदेखि चाहिँ जस्ट युकेको मात्र हालिरहेको छु, किनकि अब यहाँ घुम्ने, खाने, हिँड्ने भनेर मैले भनिसकेँ, छोडिदिनुपर्छ, नेपालमा जस्तो हुँदैन लाइफ। सो यो भिडियो चाहिँ हजुरले लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशले म भिडियो यही एन्ड गर्न चाहन्छु। Thank you for watching. Bye.